राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका विभिन्न क्षेत्रमा प्रदर्शन गरिरहेको छ। राप्रपाले अब राजा फर्काउने निर्णायक आन्दोलन सुरु भएको दावी गरिरहेको मात्रै छैन, राजालाई नारायणहिटीमा डोर्याएरै ल्याउने चेतावनी पनि दिइरहेको छ। राजावादी दल राप्रपा पूर्व राजा ज्ञानेन्द्र शाहको एक अपिलपछि हौसिएको छ, तर पूर्व राजाको सक्रियता देवालय, मठ मन्दिर र पूजा आराधना बाहेकमा देखिन्न। उनले खुलेरै आफू सत्तामा आउन चाहेको बताएपछि अन्य दलका नेताहरूले पार्टी खोलेर प्रधानमन्त्री बन्न चेतावनी पनि दिए, तर राप्रपा भने राजालाई सम्मानपूर्वक पदासीन गराउनु पर्ने दावी गरिरहेको छ। तर राजा हिन्दू राष्ट्र संहिता खारिजी लगायतका मुद्दा बोकेको राप्रपासँग लामो समयको चुनावी सहकार्य गरेका प्रधानमन्त्री केपी शर्मा ओली राजा र राजसंस्था अस्वीकार्य भएको भनिरहेका छन्।
अहिले पनि बाहिर केही मान्छेहरू सडकतिर यसो कराउँदै कुद्दै गरेका देखेको थिएँ मैले। त्यही राजतन्त्र चाहियो अरे। नखुबाट जेलबाट मान्छे निकालेर गोली ठोकेर मार्ने, झापाबाट मान्छे निकालेर जेलबाट निकालेर गोली ठोकेर मार्ने।
पूर्व राजाको सत्तारोहणको रहरमा गणतन्त्रवादी दलहरूले प्रतिकार गर्दै आएका छन्। प्रतिनिधि सभामा समेत राजसंस्थाको बारेमा उठेका प्रश्नमा राप्रपा बाहेकका दलहरूले प्रतिकार गरिरहेको देखिन्छ। यसले राजा फर्किएलान् भन्नेमा ठूलो शङ्का छ, तर राप्रपाले भने आन्दोलनबाटै राजा फर्काउने दावी गर्न थालेको छ। राप्रपाले देशका विभिन्न ठाउँमा गरेको प्रदर्शनपछि काठमाडौँमा गरेको मोटरसाइकल र्यालीले कस्तो स्थिति सृजना गर्ला धेरैले चासोको साथ हेरेको छ। तर पूर्व राजा ज्ञानेन्द्र भने विभिन्न क्षेत्रमा जाने, घुम्ने, देवालयको अवलोकन गर्ने बाहेक गरेको देखिन्न, तर राप्रपा भने हौसिएको देखिन्छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै पनि मोटरसाइकल चलाएर र्यालीमा सहभागी भएका छन्। राप्रपाले राजा फर्काउने भन्दै अनेक प्रदर्शन र आन्दोलन गरे पनि सहजै राजा फर्किने स्थिति छैन। सशक्त आन्दोलन वा विद्रोह बिना राजा फर्किने सम्भावना देखिन्न भने सबै राजनैतिक दलहरू राजसंस्थाको विरुद्धमा प्रष्ट उभिने देखिएकोले पनि सहजै राजा फर्किने सम्भावना देखिन्न। तर राप्रपाले थालेको राजनैतिक लडाईँमा पूर्व राजा ज्ञानेन्द्रको प्रतिक्रिया र सहभागिताको सवाल भने चासोमा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।